अब शीतमा टिप्न हुने हो कि नहुने हो, मैले त टिप्दिएँ। 10को एउटा पानी यत्रो हुन्छ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
छाता त मम्मी लिएर गइसक्नु भयो। खै छाता यसलाई मामा गर्न पम्किँदा। She is my mummy. यो सानो त छैन यसको, यो हेर्नु न। आज नि खै खै यहाँ छु, ठुङ्दिन्छ फेरि। आम चाहिँ मुई खोला
कनि।
नत्र जस्तो ठुङ्छ है। आज त लाटो भएर उठ्छ। यहाँ हेर्न, यहाँ यस्तो भयो। उही यस्तै त हुन्छ नि होइन गाइस। यो चाहिँ के हो, मलाई यसको नाम थाहा भएन होइन। दालचिनीको, यो दालचिनीको डिब्बामा हुन्छ नि, अनि बास्ना चाहिँ मिठो आउँदो रहेछ। यो पनि राख्छु मैले। अनि यसको पनि मलाई नाम थाहा भएन, चारवटा राखिदिन्छु। यो चाहिँ यस्तोमा मेरो साग कहिले खाने बेला हुने हो यो? कोही त हिजो अस्ति भर्खर छरिदिएको। मेरो धनियाँ अब शीतमा टिप्न हुने हो कि नहुने हो, मैले त टिप्दिएँ। आज कस्तो जाडो हो। यो पनि रहेछ, यो पनि लिएर जानु पर्यो। यस्तो भइरहेछ दिन। ओइ डरायो। ल ल म केही पनि गर्दिनँ।
थेदाइ पनि कि।
ल हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अनि मलाई चाहिँ अलि राम्रोसँग सेटअप मिलाउन आज अल्छी लागेको छ, त्यही भएर चाहिँ यतिकै गुजारा टाइपको गर्दैछु। अनि यो खाना चाहिँ खाएको जस्तो देखिन्छ, तर मैले भिडियो बनाउनको लागि के अरे मुसेको थिएँ। म त्यो भिडियो पनि राखिदिन्छु यसमा।
मामु दाउरा छ यार यहाँ त।
दाउरा होइन, त्यो दाउरा त्यही दाउराले टाउकोमा ठोक्छु अहिले।
होइन, ल ल खान्छु।
मसलामा हालेको दाउरा हुन्छ, खुरखुर नखाएर।
ल।
अब चाहिँ ढिला नगरिकन खाउँ, भोक लागेर पनि भोक पनि हराइसक्यो। अनि 1:45 भइसकेको छ। सो ढिला नगरी खाउँ है त, खाना पनि चिसो भइसकेको छ। फर्स्ट बाइट खाएँ ल। भिडियो बनाउने चक्करमा जहिले पनि मेरो खाना चिसो मात्रै हुन्छ नि। खासमा यो कुखुराको झोल खाने भनेर नै झोल बनाएको आज, तर झोल नै सुकिसकेछ क्या।
जाडो दिन भएको छ नि त। हाम्रोमा चाहिँ पानी पऱ्यो पऱ्यो बिहानदेखि। हामी कस्तो जाडो। आज पनि थोरै हल्ला त, बिना हल्लाको चाहिँ मेरो भिडियो बन्नै सक्दैन क्या। आज चाहिँ के भएको भने हाम्रो उतापट्टिको फुपू चाहिँ कोठा सार्नु भएको छ, अनि त्यो भएर यो चाहिँ हाम्रो घरको लोकल कागती। हेर्दा हेर्दै जाडो पनि लागिसक्यो है। म चाहिँ अनि धेरै पछि चाहिँ भिडियो बनाउँदैछु। अनि एक महिना बेसी भयो होला मैले भिडियो नराखेको। मैले चाहिँ सबै कुरा छोडिदिएको क्या, भिडियो बनाउन अनि एडिटिङ अनि अपलोड गर्न सबै छोडिदिएको थियो। मलाई चाहिँ फेरि यस्तो मोमेन्टहरू क्याप्चर गर्न एकदमै मन लाग्छ क्या। खानेकुराहरूको चाहिँ फोटो खिच्न एकदमै, फोटो भिडियो बनाउन चाहिँ एकदमै रहर लाग्छ क्या मलाई चाहिँ। मेरो मोबाइलैभरि खानेकुराको मात्रै फोटो र भिडियो छ। मैले चाहिँ यत्रो खाना थपेँ, तरकारी अलिक बेसी नै बाँकी रह्यो। जाडोमा त तातो तातो खाना ठिकै, तर सबै चिसो भइसकेको छ। कति महँगो छ है यो बजारमा, 20 रुपियाँको 10 रुपियाँको एउटा पनि गाह्रो हुन्छ आउन, 10को एउटा पाए नि यत्रो हुन्छ। कलेजो भयोभरको कलेजो मलाई परेछ। यस्तो झरी परेको। म चाहिँ यसो खाना खाइरहेको थिएँ, आफूलाई चिन्ता लागिरहेको क्या, धान बिग्रिन्छ भनेर। पानी परे परे अनि धान काटेको थियो क्या हाम्रो चाहिँ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। कस्तो अल्छी पारामा बनाएँ क्या आज चाहिँ भिडियो पनि। अब 2 बज्न लागिसकेको थियो नि त, बिहान जस्तो जाँगर चलेको थियो, अनि चाहिँ टाइम गएर पनि होला अल्छी लागिरहेको थियो, बनाउने कि नबनाउने जस्तो भएको थियो। अनि यत्तिकै आ भनेर फेरि अल्छी पारामा 2 थाल खाएँ। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजको लागि चाहिँ यति नै गर्छु। Thank you so much guys for watching till end. See in my next one. Bye bye.